मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन। किनभने यो संविधान हाम्रा पूर्वजहरूको धेरै ठुलो बलिदान, त्याग, तपस्या र अहिलेको पुस्ताको धेरै ठुलो लगानीबाट बनेको संविधान। यो संविधान संसारको उच्चतम लोकतान्त्रिक मान्यतामा आधारित छ, नेपाली जनताको भावनाबाट निर्देशित छ र संसारका उन्नत लोकतान्त्रिक अभ्यास गरिराखेका कुनै पनि मुलुकको संविधानभन्दा कमजोर छैन। समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा विकासमा अगाडि बढ्छ, संविधान पनि त्यसै अनुरूप संशोधन हुन्छन्, तर अग्रगामी हुन्छ, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ। यसका 10 वर्ष अभ्यास भएको छ संविधानको, 10 वर्षको अभ्यासमा यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, त्यसको पहिचान गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर संविधान निर्माण गर्नका लागि एकाकार भएका, एकीकृत भएका, सहकार्य गरेका सबै राष्ट्रिय शक्तिहरू, पार्टीहरू एक ठाउँमा बसेर हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्छ संविधानका मार्फत। त्यसैले संविधानको सुरक्षा आजको आवश्यकता हो।